पहिला सबैभन्दा पार्टीभन्दा माथि उठेर देशलाई सम्झेर आउनु पर्यो क्या। त्यसैको लागि चाहिँ देशको झन्डा हो क्या।
तर आजको दिनमा तपाईँहरूले जसरी यो पुल बनाइराख्नु भएको छ आफ्नो संस्था अथवा पार्टीलाई चाहिँ माथि लानको लागि होइन, तपाईँले यहाँ चर्चा पनि गर्न सक्नुहुन्थ्यो, किन गर्नु हुँदैन आज?
यो त यस्तो हो, देशको लागि।
कसैकै छैन छिराएर त्यत्तिकै अब पुल भयो भन्छ, अब यसरी त हुन्न।
हुँदैन। 15-15 वर्षको जुन एक्सपिरियन्स छ नि, आज यहाँ श्रमदानकै रूपमा हो कि के छ?
हजुर सर, एकदम छैन छैन, मेरो कुनै पनि लोभ लालसा त्यस्तो मेरो केही छैन श्रमदानको लागि।
जेल सेला छैन है, श्रमदान हो यो।
श्रमदान हो यो।
हर्क साम्पाङलाई तपाईँले कतिको अब्बल रूपमा चाहिँ नेताको रूपमा लिनुहुन्छ तपाईँ?
मलाई त लाग्छ दिपेशजी, उहाँ जस्तो नेता त नेपालमा त छँदै छैन, नेपालमा छँदै छैन, छैन।
नेपालमै छैन, अहिलेसम्म छैन,
अब जन्मिन्छन् त्यो आफ्नै ठाउँमा छ।
छुट्टो कुरा भयो,
हजुर, त्योभन्दा अगाडि त छँदै छैन, छैन।
नेपालमा छैन।
बाजी राख्छु।
स्टिल हिजो तपाईँ लगायतका टिमले चाहिँ पारिपरि ठ्याक्कै टावरमा पुर्याउँदै गर्दाखेरि तपाईँ निकै भावुक पनि हुनुभयो होइन, के सम्झिनु भयो हजुर त्यति बेला? ल सम्पूर्ण दर्शकवृन्द धेरै धेरै स्वागत गर्न चाहन्छु। यति बेला ठ्याक्कै हामी दक्षिणपट्टिको जगमा यति बेला हामी आइपुगेका छौँ फाइनली साथीहरू। आहा, ल सम्पूर्ण दर्शकवृन्द तपाईँले यहाँ देख्न सक्नुहुनेछ हिजै यो चाहिँ नि वाल तपाईँहरूले देख्न सक्नुहुनेछ। यो वाल रिटेनिङ वाल यति धेरै उहाँहरूले उठाउनु भएको रहेछ। उहाँहरूप्रति हार्दिक हार्दिक सलाम गर्न चाहन्छु भनेदेखि यति बेला हामी चट्टसँगले हामी देख्न सक्छौँ। ओहो, ल हेर्नुहोस्, आजदेखि त वारिपारी मजाले गजब हिँड्न सक्ने त्यो चाहिँ नै संरचना यति बेला यहाँ बनेको छ। ल सम्पूर्ण दर्शकवृन्द ल हेर्नुहोस् है साथीहरू, यति बेला तपाईँहरूले यहाँ देख्न सक्नुहुनेछ। दर्शकवृन्द यति बेला तपाईँहरूले यहाँ देख्न सक्नुहुनेछ। हुन्छ ल, यति बेला हामी यो पुरै पुल हिँडेर चाहिँ नि यति बेला देखाउँदैछौँ। दर्शक महानुभाव तपाईँहरूले यहाँ देख्न सक्नुहुनेछ यो नट बोल्टु सम्पूर्ण कसिसकेको अवस्था छैन। त्यसो भएको हुनाले गर्दाखेरि यति बेला म निकै नै रिक्स मोलेर चाहिँ यति बेला यो भिडियो बनाइरहेको छु। दर्शक महानुभाव तपाईँहरू यति बेला कहाँबाट हेर्दै हुनुहुन्छ सक्दो सेयर गरिदिनु होला र सक्दो दाता महानुभावहरूले सक्दो सेयर गरिदिनु होला। तपाईँहरूले यति राम्रो एउटा पुण्य काम आजको दिनमा गर्नुभएको छ दर्शक महानुभाव, किनभने पुल बाटो हुन्छ नि, पाटी पौवा लगायत चिजहरू यो चाहिँ एकदमै पुण्यको काम हो भन्ने छ। र यति बेला यहाँबाट चाहिँ वारी आउन मिल्दैन, वारी आउन नमिल्ने भएपछि यसरी यो बार बन्देज लगाइएको छ भनेदेखि दर्शकवृन्द तपाईँहरूले यहाँ देख्न सक्नुहुनेछ। अहिले चाहिँ भने म पारी उत्तरपट्टिको जगमा आइपुगेको छु। दर्शक महानुभाव यो नटहरू कुनै कसिएको छैन, तपाईँले यहाँ देख्न सक्नुहुनेछ नटहरू कुनै कसिएको छैन। यो नट नकसिएको कारणले गर्दाखेरि यति बेला हामी सबैजना यहाँ निकै नै जोखिम हुने हुँदाखेरि हामी यहाँ सेफ्टी बेल्ट बिना हामी आउन मिल्दैन साथीहरू। तपाईँहरूलाई यो पनि जानकारी गराउन चाहन्छु। दर्शकवृन्द यति बेला हामी दार्चुलाको पुलमा यति बेला हामी हिँड्दैछौँ। ल हेर्नुहोस् दर्शकवृन्द, यति बेला जुटे के हुँदैन भन्ने एउटा ज्वलन्त उदाहरण पनि यति बेला हामी यो पुलबाट हिँडेर तपाईँहरूलाई एउटा ज्वलन्त उदाहरण एक यो देखाउन चाहन्छौँ भनेदेखि हामी देख्न सक्छौँ। तपाईँ त यो पुलमा 15-15 वर्ष काम गरेर चाहिँ एउटा भुक्तभोगी हुनुहुन्छ होइन, अनुभव व्यक्तित्व हुनुहुन्छ होइन, काधुरीमा काम गर्नुभएको छ।
हजुर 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 सर,
के छ आज अब के होला, यहाँ कसरी अगाडि बढिएला, आज यो जाली बिछ्याउन सकिन्छ कि सकिँदैन? नट बोल्टु यसै अहिले भर्खरै हेर्दाखेरि त पुरा खुल्ला खुल्ला छ, यहाँ हिँड्न पनि त्यति सजिलो छ जस्तो छैन, अलिकति बताइदिनुहोस् न।
प्रश्नको लागि धन्यवाद पत्रकारज्यूहरूलाई। होइन, अब हाम्रो यहाँनिर अलिकति हिजो हतारको अवस्थामा पारी डेक पुर्याउने काम मात्रै भएको छ।
हजुर
हाम्रो रिचेकहरू गर्नु थुप्रै छ, कोही ठाउँमा नटबल्टुहरू पस्या छैन।
हजुर
यो नट पल्टु हामीले पुरा टाइट गरेर एकताल इन्जिनियर साहबले नट पल्टु ठिक छ कि छैन उहाँले चेक गरिदिनुहुन्छ।
हजुर, इन्जिनियर साहबले।
ल ठिक छ भनेपछि हामी छोड्छौँ। अनि त्यस पछाडि यो फिक्सन केबल पनि भन्छौँ हामी जालीको क्या, यो दुईपट्टि तान्छौँ।
हजुर
अनि यो पनि उहाँले ओके गरिदिनुहुन्छ।
हजुर।
ओके गरेपछि दुईपट्टिको त्यो यो लट्ठा ओके गरेपछि बल्ल हामी जाली लान्छौँ।
ए भनेपछि आज यहाँ जाली बिछ्याउने भन्ने त्यो कुरा थियो, त्यो मिल्दैन रहेछ उसो भए,
जालीको समय छ, थुप्रै छ। छैन, उहाँहरूले ज्ञान उहाँहरूलाई त्यो यो सम्बन्धी ज्ञान नभएर भन्या हो।
पुलको बारेमा ज्ञान नभए।
इन्जिनियर साहब हुनुहुन्छ, हामी काम गर्ने पनि छौँ, त्यति विज्ञ त होइन, हामी काम गरेको अनुभव छ हामीले थोरै होइन।
तपाईँहरू भुक्तभोगी हुनुहुन्छ, काम गरेको मान्छे हुनुहुन्छ तपाईँहरू।
हजुर हजुर। अनि हामीले यो रिचेक गर्नु अथवा टोटली नै जस्तो छ पारि त रिपोर्टिङ गरेर आउनुभयो नि।
हो हो, टोटल्ली नै पुरा खुल्ला छ, माथि नै माथि नै छ।
हजुर। अब हामीले चाहिँ यहाँ चाहिँ के भने अलिकति फ्री हिसाबले यहाँ काम गर्नेलाई पछाडिबाट क्याङ क्याङ चाहिँ आउनु भएन, हामीले फ्री दिनु पऱ्यो हामीलाई।
हजुर, भएन, फ्री गर्नु, फ्री दिनु पर्यो,
हामीले गरेको काममा यो होइन त्यहाँ जा त्यहाँ जा भन्नु चाहिँ भएन।
भएन।
अनि त्यसो गऱ्यौँ भने हामी क्लियर गर्छौँ, जहाँ बिग्रेको छ हामी त्यसलाई सपार्छौँ।
भनेपछि आजको दिनमा यो नट बोल्टु कस्ने अथवा यो के भन्छ रिचेक मात्रै हुन्छ कि अथवा जाली लाउने काम पनि हुन्छ?
रिचेक मात्रै त्यो पनि हुँदैन हुँदैन सर। जाली भनेको त अझै 3 दिन 4 दिन लाग्छ।
ओहो,
अब यही त आज हामी रिचेक गर्नु सक्दैनौँ, किन हिजो सबै अधुरो काम गरिदिएको छ साथीहरूले। म चाहिँ अगाडि होइन क्रसिङ बिम झुन्डाउँदै झुन्डाउँदै गएँ, अगाडि अगाडि जानु, म पछाडि बस्छु भन्दा होइन तपाईँ अगाडि जानु अगाडि जानु भन्यो, म अगाडि गइहालेँ।
हजुर।
पछाडि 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 बस्नेले धेरै गल्ती गरेको छ।
भनेपछि पछि गल्ती भएको छ। गल्ती चाहिँ कस्तो भएको छ दाजु खास चाहिँ?
गल्ती नट बल्टु नछिराएको होइन, टाइट नकसेको, मिलेन भने त्यत्तिकै छोडेर आउने। अब यसमा त विभिन्न सामानहरू प्रयोग गर्छ, मुर्के बल पनि प्रयोग गर्नुपर्ने हुन्छ।
यहाँ
हमर तपाईँको यो झम्पल, हामी हिँड्दा चाहिँ पिन्चबार गाईखुरे भन्छ नि, हो त्यो गाईखुरेहरू त्यसरी गरेर त्यसले तानेर कोही ठाउँमा चाहिँ अब ड्रिल गरेर होइन, अनि तपाईँको यो डढेको मोबिल आउँछ त्यो पोखाएर त्यसलाई चाहिँ सहज तरिकाले जाने तरिकाले त्यसरी हामी गर्दै लान्थ्यौँ क्या।
हजुर हजुर। ए भनेपछि आज जसरी हामी हिजो स्टिल डेक लगाइसक्यौँ, आज त सर्लक्कसँगले चाहिँ हामी चाहिँ जालीमा बिछ्याउँछौँ अथवा बार्छौँ भनेर भन्दै थियौँ,
असम्भव छ सर, असम्भव छ त्यो, हुँदै हुँदै हुँदैन हुँदै 3 दिन अझै 3 दिन 4 दिन पर्खिनुपर्छ।
त्यो छैन आज, हुँदैन, त्यो हुँदैन। रिचेकको काममा चाहिँ के के पर्छ दाजु?
रिचेकको काममा चाहिँ अब यही हो, त्यो खाली रहेको छ नि यो नोटहरू सबै हामीले कन्ट्रोल कस्नुपर्छ यही, किनभने यो त मेन बाटो, यहाँ त खच्चड अनिवार्य हिँड्छ।
हजुर,
खच्चड हिँड्दाखेरि त्यो नट बल्टु लुज छ भने 2-4 दिन 2-4 महिनामा तलमाथि हुँदा हुँदै हुँदा हुँदा त्यो फुत्तै निस्केर जान्छ।
तलमाथि हुन्छ, त्यो खस्छ। ओहो
अनि यसले एकदम राम्रो टाइट गर्नुपर्छ। त्यो नपसेको त्यो अघि रिपोर्टिङ गरेर आउनुभयो नि, थुप्रै होलहरू छ।
ओहो, छ त्यहाँ खुल्ला छ, कुनै त लागै छैन, बाहिरै छ।
अनि त्यो चाहिँ अब हामीले कसरी एडजस्ट गर्ने हामी सल्लाह गर्दैछौँ यो टिममा होइन।
हजुर,
तर हामीमा त्यतिखेर चाहिँ त्यो क्याङ क्याङ गर्ने मान्छे चाहिँ आउनु भएन क्या।
ओहो। भनेपछि आज यो रिच
मैले जाने अनुसारको म अनुभव साथीहरूलाई म भन्छु होइन, सेयर गर्छु, हामी यसरी नै गर्छौँ।
सेयर गर्नुहुन्छ। हजुर,
ल यस्तै छ दिपेश सर। अब यहाँ अलिकति यो पहिला पनि गल्ती भएको, यो जाली पहिला चाहिँ लट्ठा तल बस्यो त्यसको अनुसारले उ गर्यो, लोड पुगेपछि अलिकति उठ्छ क्या, त्यसको याद गरेन।
यहाँ चाहिँ के भएछ खास चाहिँ यहाँ? भनेपछि
अब यो थप्नु पऱ्यो, डेक बराबर थप्नु पऱ्यो, त्यो अलिक वरतिरसम्म ढलाइ गर्नु पऱ्यो, त्यो खच्चडको खुट्टा छिर्ने सम्भावना भयो।
छिर्न सक्ने सम्भावना थोरै मात्रै त्यहाँ त्यो भयो नि त।
हजुर सर, हजुर अलिकति त्यही मात्रै, बाँकी सबै ठिकै छ, ठिकै छ।
ओहो, ठिकै छ है। ल भनेपछि आज रिचेक सुरु हुन्छ।
रिचेक अब सुरु हुन्छ।
यो सुरु गर्नु भएको छ नि, यो यस्तै यो पनि गर्नु पर्यो है।
हिजो डम्बर सरले यहाँसम्म चाहिँ कता कता गर्नुभएको थियो, इन्जिनियर साहबले आफैले नै होइन, त्यहाँ कहाँसम्म विशेष गरी यो आधीभन्दा वरदेखि चाहिँ टोटली छ, टोटली छ।
हजुर हजुर, टोटल्ली छ है।
तपाईँहरूले रिपोर्टिङ गर्नु सक्नुहुन्छ मिडिया साथीहरूले होइन। यस्तो नहोस्, गरेको काम राम्रो होस् होइन।
हस् हस्, पक्कै पनि पक्कै पनि।
हस् त
तपाईँको 15-15 वर्षको जुन एक्सपिरियन्स छ नि, आज यहाँ श्रमदानकै रूपमा हो कि के छ?
हजुर सर, एकदम छैन छैन, मेरो कुनै पनि लोभ लालचा त्यस्तो मेरो केही छैन।
जेला सेला छैन है, श्रमदान हो यो।
श्रमदानको लागि, श्रमदान हो यो। मैले 15 दिनको लागि यही स्टिल डेक फिटिङको लागि 15 दिनको समय लिएर आएको छु सर, श्रमदानको समय।
समय लिएर आउनु भएको छ, श्रमदानको समय लिएर आउनु।
म फेरि अब मेरो एजले अब ढुङ्गा सिमेन्टी दिँदा बलुवा बोक्नु सक्दिनँ, मैले चाहिँ यही गर्नु मात्रै आएको सर।
हजुर, तर 15 दिनमा त तपाईँ लाखौँ कमाउनुहुन्छ नि त साँच्चीकै, तपाईँको स्किलको हिसाबले हेर्ने हो भने त यो सबै देशकै लागि हो।
होइन होइन, अब सबै साथी देशकै लागि अब सबै साथीहरू खटिरहेको छ, मैले जानेको काम पनि म पनि त गएर सघाउँ न त, म जस्तो अर्को पनि आउँछ होइन, अलिक छिटो सरल होस् भन्ने हिसाबले र यो देशको लागि भनेरै हामी मरिमेटेर आएको।
अब्बल तपाईँको यो स्किल अहिलेसम्म देशको लागि यति धेरै तपाईँले दिनुभएको छ, निःशुल्क दान गर्नुभएको छ?
निःशुल्क योभन्दा पहिला कि मतलब पहिला चाहिँ म यसरी हिँड्दाखेरि यसरी गरेको थिइनँ सर, पाएको थिइनँ, यस्तो गर्ने मौका पाएको थिएन, मौका पाइएन।
पहिला पहिला मौका पाउनु भएको थियो कि थिएन? त्यो मौकै पाइएन।
म चाहिँ पहिला ज्यालाधारीमै हिँड्थेँ होइन, मैले
तर यस्तो मौका पाएको भएदेखि त सायद तपाईँले गर्नु।
गर्थेँ। यति लामो समय त म दिनु सक्दिनँ होला। सरी ल, मैले अलिकति योभन्दा पहिलाभन्दा जस्तै कोका श्रमहरूमा त हाम्रो माननीयजीको अभियानमा त मैले कैयौँ गरेको छु सर, थुप्रै गरेको छु।
हजुर हजुर हजुर
यो साफसफाइ गर्ने कामहरू भयो, ढुङ्गा बोक्ने, पाइप पुर्ने, पाइप तान्ने आदि इत्यादि चाहिँ गरेको।
गरेको छ,
हाम्रो माननीयजी 79 सालदेखि यता आएपछि चाहिँ श्रमदान सुरु गरियो, निःशुल्क गरियो है।
निःशुल्क गरी है,
त्योभन्दा 88भन्दा उता चाहिँ गरिएन निःशुल्क।
गरिएन है,
त्यो अभियान ल्याउने मान्छे पनि थिएन।
थिएनन् होइन।
अभियान ल्याउने मान्छे भएदेखि हामी गर्थ्यौँ होला, त्यो अभियान लागू गर्ने ल्याउने मान्छे नभएर मैले चाहिँ गर्नु सकिनँ, गरिनँ।
हर्क साम्पाङलाई तपाईँले कतिको अब्बल रूपमा चाहिँ नेताको रूपमा लिनुहुन्छ तपाईँ?
मलाई त लाग्छ दिपेशजी, उहाँ जस्तो नेता त नेपालमा त छँदै छैन, नेपालमा छँदै छैन, छैन।
नेपालमै छैन, अहिलेसम्म छैन,
अब जन्मिन्छन् त्यो आफ्नै ठाउँमा छ हजुर, त्योभन्दा अगाडि त छँदै छैन, छैन।
छुट्टो कुरा भयो, नेपालमा छैन।
बाजी राख्छु, नेपालमा भएदेखि यस्तो दुःख हुन्थ्यो। धरानमा हेर्नुहोस् त, हामी जहिले पनि झिँगा भन्केर रोडमा झिँगा भन्के हुन्थ्यो, फोहोर डङ्गुर हुन्थ्यो, पानी कार्तिकदेखि चाहिँ पानी नआउने। अहिले हामीले कुन कार्तिक, कुन मङ्सिर, कुन पुस, कुन माघ फागुन चाहिँ जेसुकै होस् परिवारलाई पुग्ने पानी।
उहाँले खुवाउनु भयो।
धरान त एउटा मरुभूमि सहर हो नि त, त्यस्तो बनाउनु भएको छ।
हो हो हो।
अनि उहाँलाई नमानेर कसलाई मान्नु त? उहाँले नेता नमानेर कसलाई भन्नु? योभन्दा त्यस्तो हर्क साम्पाङ जस्तो भिजन विचार भएको मान्छे बादे त पहिल्यै गर्नुहुन्थ्यो नि उहाँहरूले। हामीले यो किन आउनु पर्थ्यो?
किन हर्क साम्पाङ आउनु पर्थ्यो होइन?
हामी दुःखै पाउँदैनथ्यौँ।
उहाँको उदय किन हुनु पर्थ्यो?
हामी चाहिँ नि मेचीदेखि महाकालीमा आउनै पर्दैन थियो
पर्दैन थियो।
होइन? अनि त्यसैले गर्दा त्यही अर्थमा म भन्छु, जन्मेकै छैन नेपालमा विरोध
उसो भए आज नेपालले हर्क साम्पाङ खोजेको हो, मागेको हो नेता, विकास गर भनेर खोजेको छ।
पक्का धुलो धुलो माटोले खोजेको छ, खोजेको छ, हर्क साम्पाङले खोजेछ। हिमाल डाँडा काँडा जनता त जनता नै भएको, एउटा झारपातले पनि हर्क साम्पाङले खोजिरहेछ।
अन्त गयो। त्यसरी तपाईँ लिनुहुन्छ।
मूल्याङ्कन गर्छु म चाहिँ उहाँलाई, उहाँको विचारलाई।
ओहो, हस्, धेरै धेरै धन्यवाद, thank you so much, धेरै धेरै धन्यवाद। विज्ञान लिम्बू हुनुहुन्छ उहाँ चाहिँ अग्रज दाजु हुनुहुन्छ। विशेष गरेर चाहिँ उहाँ 15-15 वर्ष कादुरी संस्थामा चाहिँ नि उहाँले चाहिँ नि योगदान दिनुभएको छ, काम गर्नुभएको छ। त्यो योगदानको हिसाबले, त्यो एक्सपिरियन्सको हिसाबले, अनुभवको हिसाबले आज यहाँ काम गर्नुहुन्छ दार्चुलामा। हेर्नुहोस् है। ल साथीहरू, यति बेला सामूहिक तस्बिर पनि लिने काम हुँदैछ है।
दामी एउटा प्रोफाइल राख्नु फोटो खिचिदिनु न।
ओहो, ल साथीहरू, यति बेला यहाँ हेर्नुहोस् है, यहाँ शान्ति म्यामलाई हामी यहाँ देख्दैछौँ। दार्चुलाको पुलमा चाहिँ नि श्रमदान गर्न आउनुभएको छ, निकै दिन भइसकेको छ। यति बेला उहाँले फोटो सेसन गर्नको लागि नेपालको झन्डासहित आउनु भएको रहेछ है। यहाँ तपाईँहरूले देख्न सक्नुहुनेछ, क्यामेरा दिइसक्नु भएको होला यता सायद होइन। यति बेला यहाँ हेर्नुहोस् साथीहरू, नेपालको झन्डा, आहा कति दामी देखिएको हेर्नुहोस् त। आफ्नै पसिनाले चाहिँ नि निर्माण गरिएको पुलको अगाडि ट्याक्कैसँगले हुन्छ नि। अलिकति यो भनिदिनुहोस् न, यहाँ यो मौका पनि हुनसक्छ यो।
यस्तो हो, यो पार्टीको झन्डा भन्दा पनि यो नेपालको झन्डा चाहिँ किनभने यहाँ श्रमदान गर्नको लागि चाहिँ यो पार्टीले भन्दा पनि यो हर्क साम्पाङको नेतृत्वले गरेको हो क्या।
हजुर,
श्रम संस्कृति पार्टीले भन्छन् मान्छेहरूले, माटो पार्टीले भन्छन् होइन, श्रम संस्कृति
त्यो माटो पार्टीको झन्डा ल्याउनु पर्ने नि त, यहाँ लोगो छ फरफराउनु पर्ने यहाँ, तर तपाईँले यो नेपालकै झन्डा फरफराइराख्नु भएको
नो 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 नो, यो हामी पार्टीदेखि अलग हो क्या। यो भनेको चाहिँ हर्क साम्पाङको नेतृत्वमा होइन निर्माणाधीन झोलुङ्गे पुल भनेको छ होइन।
छ।
त्यो भएकोले गर्दाखेरि होला हर्क साम्पाङ श्रम संस्कृति पार्टीको पार्टी अध्यक्ष हो, तर यहाँ त हामीलाई धेरै मान्छेहरूले सहयोग गर्नुभएको छ नि त।
गर्नुभएको छ।
मैले पटक पटक आह्वान गरेको पनि यही हो कि यहाँ श्रमदान गर्नको लागि पहिला सबैभन्दा पार्टीभन्दा माथि उठेर देशलाई सम्झेर आउनु पऱ्यो क्या। त्यसैको लागि चाहिँ देशको झन्डा हो क्या।
तर आजको दिनमा तपाईँहरूले जसरी यो पुल बनाइराख्नु भएको छ आफ्नो संस्था अथवा पार्टीलाई चाहिँ माथि लानको लागि होइन, तपाईँले यहाँ चर्चा पनि गर्न सक्नुहुन्थ्यो, किन गर्नु हुँदैन आज?
यो त यस्तो हो, देशको लागि काम गर्दाखेरि पार्टी त माथि गइ नै हाल्छ होइन, तर हामी सबैभन्दा पहिला पार्टी भनेको त हेर्नु पछाडि जोडिन पनि सक्छ, टुट्न पनि सक्छ, हरेक कुरा हुन्छ, हुँदै आएको पनि छ होइन। तर देशभन्दा ठुलो कुरो पार्टी होइन।
होइन, पार्टी जातिभन्दा देश माथि छ।
त्यही भएर त हाम्रो अध्यक्षले जहिले तहिले कुरा उठाइराख्नु भएको त देशको कुरा हो होइन। देशमा सीमा रक्षाको कुरा उठाउनु भएको छ, देशको स्वाधीनताको कुरा उठाउनु भएको छ, देशको माटोको कुरा उठाउनु भएको छ होइन।
हजुर
त्यो भएकोले गर्दा पनि आजसम्म होइन कति कति पुराना दलहरूले विभिन्न हाम्रो भूभागहरू चाहिँ सुगौली सन्धिहरू गरे होइन, गरे, तर हामीले चाहिँ त्यो गर्नेवाला छैनौँ क्या। त्यही भएर हामी चाहिँ यो चन्द्र सूर्य होइन झन्डाको मुनि चाहिँ हामी जहिले रहन्छौँ, यो देश रहन्जेलसम्म हामी रहन्छौँ होइन, यो पृथ्वी रहन्जेलसम्म नेपाल रहनुपर्छ भन्ने हाम्रो भनाइ हो।
अङ्कित। हजुर हजुर
पृथ्वी रहन्जेलसम्म नेपाल रहनुपर्छ भनेपछि पृथ्वी त होइन जहिले तहिले सधैँ रहन्छ, जुगौँ जुग रहन्छ, युगौँ युग रहन्छ।
हजुर हजुर
त्यो भएकोले त्यो देश पृथ्वी रहन्जेलसम्म नेपाल रहनुपर्छ भन्ने हाम्रो भनाइ हो।
हजुर। आजको दिनमा यो खालको अभियान चाहिँ पूर्वमा त्यो सीमित थियो होइन, अहिले विभिन्न जिल्लामा चाहिँ नि पश्चिममा पनि यति बेला यो अभियान आइराखेको छ होइन।
हजुर,
यसलाई चाहिँ अझ सशक्त रूपमा कसरी के गरेर लाने तपाईँहरूको विचार छ होइन?
अनि ठिक छ। अब हाम्रो यो चाहिँ एउटा श्रमको एउटा हर्कवादको एउटा पाठशाला हो, विश्वविद्यालय हो। श्रममा जोडिसकेपछि अब चाँडै नै म चाहिँ अब एक दुई दिन पछाडि अब दार्चुला जिल्ला झरेर दार्चुलामा पनि मेरो सङ्गठन विस्तारहरू गर्ने तयारीमा छु होइन।
ए हजुर हजुर
म चाहिँ त्यसको लागि पनि आएको। अब यो पुल निर्माण दिन हुँदै गर्छ, लगभग अब हाम्रो काम लगभग सकिन लागेको छ, दाईहरूको काम रहन्छ।
हजुर।
म चाहिँ एक दुईजना साथी लिएर खलङ्गा झरेर दार्चुला सदरमुकाम झरेर दार्चुला जिल्ला कमिटी फर्मेसन गरेर जाने तयारीमा छु।
तपाईँ त अन्तर्पार्टी समन्वय समितिको पनि हुनुहुन्छ होइन, कोशी प्रदेशको हुनुहुन्छ होइन,
म हजुर म चाहिँ यता कोशी प्रदेशको हो खास चाहिँ, तर अहिले चाहिँ अब जहाँ परे पनि गर्नु त पऱ्यो नि त, एउटा होइन अगुवा श्रमदाता भइसकेपछि त होइन।
गर्नु पर्यो भइसकेपछि तपाईँ प्रशिक्षक पनि हुनुहुन्छ है?
त्यही भएर चाहिँ अनि हजुर, अनि त्यो भएर चाहिँ मैले चाहिँ पेन ड्राइभहरू लिएरै आएको छु।
हजुर।
ल्यापटपहरू भयो भने चाहिँ सङ्गठन निर्माण गरेर उहाँहरूलाई केही थोरै प्रशिक्षित गराएर, हर्कवादको कुराहरू प्रशिक्षित गराएर अनि पार्टीमा आबद्ध गराएर पार्टी सदस्य रसिद वितरण गरेर अनि मेरो प्लानिङ चाहिँ अब सर आउँदै गर्दाखेरि, अध्यक्ष आउँदै गर्दाखेरि दार्चुला कमिटी घोषणा गरेर जाने विचार छ, त्यो सोचिरहेको छु।
ए ए
अब फेरि फेरि हामी यो ठाउँमा आउनलाई अलिक गाह्रो हुन्छ होइन। त्यो भएकोले गर्दा यहीँको साथीहरूलाई अब यो पुलका कुराहरू जिम्मा दिनु पर्यो, यहाँको सङ्गठनलाई संरचनाहरू सङ्गठन बनाउने जिम्मा दिनु पर्यो होइन। यहाँनिर 9वटा स्थानीय तह रहेछ यो जिल्लामा होइन, दिनु पर्यो। अनि त्यो भएकोले गर्दाखेरि पनि अब दार्चुलामा आइसकेपछि दार्चुलाको जिल्ला कमिटी बनाएर जाउँ भन्ने कुरा हो। त्यो भएर कोअर्डिनेसन गरिरहेको छु। भोलि सायद पर्सितिर तल फर्किन्छु म, सदरमुकाम फर्किन्छु अनि एउटा कमिटी बनाउँछु। अनि अध्यक्षज्यू आउनुहुन्छ, उहाँ आएपछि उहाँहरूलाई तदर्थ समिति घोषणा गरेर हामी फेरि उद्घाटनमा फर्किनेछौँ। त्यो छ प्लान।
अहिले के देख्नुहुन्छ अहिले श्रम संस्कृति पार्टीको यहाँनिर कतिको आस्था राख्ने अथवा चाहना राख्ने त्यस्तो कतिको पाउनु भएको छ त?
यस्तो रहेछ, आस्था राख्नेहरू म त गाउँ पनि घुमिरहेको छु, आस्था राख्ने धेरै नै हुनुहुन्छ होइन।
हजुर हजुर
तर यस्तो रहेछ, अब यो ठाउँ अलिक विकट भएकोले गर्दाखेरि होइन, के के पुँजीवादी सोच भएका मानिसहरूले चाहिँ तिमीहरूको माटो पार्टीको मान्छेहरू फेरि भोलि गएर होइन जान्छ, तिमीहरूलाई हामी नै चाहिन्छ भन्ने खालको कुराहरू पनि दबाब पनि आइरहेको कुरा कता कता पाएँ। त्यो होइन, मैले के भनिरहेको छु भने अब तपाईँ आफै ठाउँको नेतृत्व गर्ने हो।
हजुर
सधैँभरि हिजो तपाईँहरू उहाँको नेतृत्वमा दबिएर पिल्सिएर त्यो भनाइहरू सहेर बस्नु भने अब तपाईँलाई माटो पार्टीले त्यो अवसर दिन्छ कि होइन, त्यो अवसर दिन्छ, तपाईँहरू आफै नेतृत्व गर्नुपर्छ भनेर भनिरहेको छु। किनभने दिन्छ पनि माटो पार्टीले होइन, श्रम संस्कृति पार्टीले बोल्न नसक्ने मान्छेहरूलाई नै, आवाजविहीन मान्छेहरूलाई नै अगाडि फ्रन्टमा ल्याएर उसलाई सशक्त बनाउँछ। लाइक होइन, के अरे हाम्रो रुबीलाई हेर्नुहोस् होइन, उपसभामुखज्यूलाई हेर्नुहोस्, उहाँ हिजो सोच्नु पनि भएको थिएन। आज चाहिँ कर्णालीको हाम्रो राधिका रम्तेलजीलाई हेर्नुहोस् होइन, उहाँले कहिले पनि चाहिँ संसद बन्छु भनेर सोच्नु पनि भएको थिएन। एउटा पूर्वबाट उदाएको पार्टी एउटा सुदूरपश्चिमलाई पनि समेटेको छ भनेपछि हामीले दार्चुलालाई यत्रो काम गर्दा किन नसमेट्ने र होइन, समेट्छौँ। त्यो भएकोले गर्दाखेरि हामी चाहिँ बोल्न नसक्ने मान्छेहरूको लागि नै हो, हामी उहाँहरूलाई लिडरसिप बनाएर हामी जान्छौँ।
झन्डा। ल दर्शकवृन्द, यति बेला यहाँ हामी देख्न सक्छौँ यति बेला मोरङ जिल्ला क्षेत्र नम्बर 1 का गएको चुनावको चाहिँ नि प्रतिनिधि सभा उम्मेदवार पनि हुनुहुन्छ, भारी मत ल्याउनु भएको थियो, पहिलो हुनु भएन। यति बेला उहाँ चाहिँ दार्चुलाको पुल निर्माणको यो मा बसेर चाहिँ यति बेला उहाँ चाहिँ फोटो सेसन गरिराख्नु भएको छ। यस्तो फोटो खिचिदिनु त सर, अलिकति थोरै सर,
अरे
अलिकति। यति बेला उहाँले चाहिँ नि फोटो सेसन गरिराख्नु भएको छ। दर्शक हाम्रो यो ऐतिहासिक दार्चुलाको पुलमा यति बेला उहाँले चाहिँ पहिलोचोटि झन्डा, नेपालको झन्डा फरफराएर चाहिँ यति बेला उहाँले फोटो खिच्ने काम चाहिँ यति बेला उहाँले गरिराख्नु भएको छ।
एकछिन ल।
शान्ति पाख्रिङ हुनुहुन्छ उहाँप्रति एकदम हार्दिक हार्दिक सलाम गर्न चाहन्छु। सक्दो सेयर गरिदिनु होला साथीहरू। यति बेला दार्चुलाको पुलमा चाहिँ नेपालको झन्डा फरफरिसकेको छ है साथीहरू। ल ल सम्पूर्ण दर्शकवृन्द, यति बेला तपाईँहरूले यहाँ देख्न सक्नुहुनेछ उहाँहरू यो स्टिल डेकको चाहिँ नि नटहरू कस्ने काम, यो नटहरू कस्ने काम चाहिँ यति बेला धमाधम गरिसक्नु भएको छ दर्शक महानुभाव। यति बेला रिचेक हुँदैछ, यो रिचेक हुँदैछ होइन सर? भनिदिनुहोस् न हजुर, कस्तो लागिरहेछ हजुर? ऐतिहासिक यो पुल साँच्चीकै हामीले श्रमदानबाट बनाउन सक्ने रहेछौँ है। यो पुलमा काम गर्न पाउँदा, श्रमदान गर्न पाउँदा कस्तो लागिरहेछ हजुर? है, गौरव लागेको छ हजुर है?
विज्ञान दाई हुनुहुन्छ।
अहो ल सम्पूर्ण दर्शक यति बेला अगाडिपट्टि हाम्रो विज्ञान दाई, विज्ञान लिम्बू दाई अगाडि यति बेला रिचेकको लागि गइसक्नु भएको छ भनेदेखि दर्शकवृन्द हामी यति बेला दक्षिणपट्टिको जगमा हुँदै गर्दाखेरि तपाईँहरूलाई बिहानैदेखि रिचेक हुँदै गरेको त्यो दृश्य पनि यति बेला देखाइरहेको छु। यसरी दर्शकवृन्द यहाँ तपाईँहरूले यहाँ देख्न सक्नुहुनेछ रिचेक गर्ने काम।
यस्तो फ्री छ दिपेश सर, हेर्नु न, यसरी छोड्नै मिल्दैन नि।
हजुर हजुर, ए यो पुरा त पुरै हल्का के अरे ऊ रहेछ नि होइन दाजु?
हजुर पुरै कसेकै छैन छिराएर त्यत्तिकै अब पुल भयो भन्छ, अब यसरी त हुन्न।
हुँदैन।
अब यिनीहरू हेर्नु यो भित्र 24 एउटामा 24वटा नट कस्नुपर्छ। यो टोटोले गर्दाखेरि त अब 65 मिटरमा त कतिवटा कस्नु पर्ला र।
हजुर हजुर, ओहो, भनेपछि त यो अहिले खाली नटहरू चाहिँ यिनीहरू त यो सबै बाँकी हो दाजु यो?
म बाँकी हो, यो हेर्नु पैसा लागेकै छैन। अब यसरी छोड्यो भने के हुन्छ भोलि?
ए यिनीहरू त अबै यो त
माननीयजी आयो र हेऱ्यो भने त यहाँ त अनि यो ह्यान्ड टाइट गर्ने मजाले। म तपाईँलाई त्यहाँ एकताल डेमो देखाउँछु यहाँ कस्तो के गरेछ भन्ने कुरो।
ल हुन्छ। ल यति बेला तपाईँहरूले यहाँ देख्न सक्नुहुनेछ, यति बेला विज्ञान लिम्बू दाजु हुनुहुन्छ, उहाँ लामो समयसम्म चाहिँ नि यो झोलुङ्गे पुलको अनुभव छ उहाँलाई। यति बेला उहाँ भइसकेपछि यो झोलुङ्गे पुल निर्माणको लागि यो स्टिल डेक लाउनको लागि निकै सहज पनि भएको छ। इन्जिनियर साहबले त्यही भनिराख्नु भएको छ सर।
यो असफा ठिकै रहेछ सर, म गर्दै चाहिँ
हो, ए अहिले पनि कसिरहेको छ नि हेर्नु त,
यी हेर्नु, यी छैन, यी लु हेर्नुहोस् त, यी अब यस्तो पाराले हुन्छ।
ए कसेकै छैन है त्यो चाहिँ। ए त्यो त पुरै हल्लिरहेको छ दाजु।
यी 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 ए लिनुभयो नि यहाँनिर,
ए यो पुरै रिचेक भनेको त यो पो रहेछ त खास त होइन?
यहाँ चारवटा पसेको छैन। अब यो पनि पुरै गर्नुपर्ने छ सर,
हजुर,
यो पनि कसेको छैनन्।
कसेको छैन है। भनेपछि आज दिनभरि लाग्छ दाजु, यो गाह्रो छ है।
अब मान्छे आज पनि गाह्रो छ सर, गाह्रो छ। यदि हो हामीलाई यहाँ गर्दा डिस्टर्ब चाहिँ नआओस् क्या, यो गर त्यो गर यस यो ए भन्ने चाहिँ नआओस् होइन।
नआओस्। ओहो,
हामीलाई सहज तरिकाले गर्नु दियो भने भोलि भए पनि हामी यसलाई बनाउँछौँ यसलाई।
बनाउँछ बनाउँछ भनेपछि आज चाहिँ यहाँनिर जाली लाउँछौ भनेर नसोचिनु हुने रहेछ।
नसोचेको सर, अबको कम्तीमा नि मेरो भनाइले 3 दिन या 4 दिन चाहिँ वेट गरेर पर्खिनुपर्छ।
ओहो, फेरि के हुन्छ दाजु, यो चाहिँ जाली लगाइसकेपछि यो रिचेक गर्न अप्ठ्यारो हुन्छ है?
मिल्दैन, यो कस्नु मिल्दैन, जालीले छेकिएको हुन्छ। यहाँ पनि हामीले रेन्ज चलाउनु दिँदैन यहाँ पनि होइन।
ए दिँदैन है।
अनि एक त यहाँ लट्ठा आएको हुन्छ एउटा यहाँ यसरी,
हजुर हजुर
अब यो रिचेक गरिसकेपछि बल्ल लट्ठा आउँछ, लट्ठा तन्काएर ठिक भएपछि इन्जिनियर टेस्ट गर्छ, अब ठिक छ।
हजुर,
अझै यो पनि बाँकी छ सर, दिपेश सर, यो घुमाउनु बाँकी छ, यो पुरो राउन्ड दिनुपर्छ।
यो घुमाउन बाँकी छ, नापजाप गरेर घुमाउन बाँकी छ यो।
अनि त्यसले गर्दा वालभन्दा यहाँको काम धेरै छ। सक्यो भन्छ साथीहरू, त्यो हावामा बाँस बिछ्याएको जस्तो हुँदैन यो, यहाँ त खचड हिँड्छ।
है हुँदैन हुँदैन। हो पक्कै पनि। ल है दर्शकवृन्द, यति बेला हामी यो पुलमा रिचेक गर्ने क्रममा यति बेला हामी छौँ भने रिचेक गर्ने काम धमाधम भइरहेको छ साथीहरू। तपाईँहरूले यहाँ देख्न सक्नुहुनेछ यति बेला मसला बनाउने काम धमाधम भइरहेको छ भने विशेष गरेर चाहिँ यहाँनिर चाहिँ यो काम हुँदैछ, रिटेनिङ वालको काम यसरी। ल है साथीहरू, यति बेला पारिपट्टि पनि देख्न सक्छौँ सम्पूर्ण श्रमदाताहरू लागिसक्नु भएको छ काममा भने बिचमा स्टिल डेकलाई फिक्स गर्नको लागि रिचेकको लागि पनि यति बेला उहाँहरू लागिसक्नु भएको छ भनेदेखि अहिले यो दक्षिणपट्टिको जगमा पनि रिटेनिङ वाल हाल्ने काम हुँदैछ, यहाँ मसला बन्दैछ। यति बेला हाम्रो एडमिन म्यानेजर हुनुहुन्छ नवीन कुमार राई सर, नमस्कार, गुड मर्निङ।
नमस्ते हजुर, नमस्ते, गुड मर्निङ सर।
स्टिल डेक हिजो बेलुकीसम्ममै लगाइसकियो, फिक्स गरिसकियो होइन, आज रिचेक गर्ने काम हुँदैछ होइन।
हजुर, लगाइसक्यो सर। हजुर हजुर हजुर।
तर स्टिल डेक हिजो तपाईँ लगायतका टिमले चाहिँ पारिपरि ठ्याक्कै टावरमा पुर्याउँदै गर्दाखेरि तपाईँ निकै भावुक पनि हुनुभयो होइन, के सम्झिनु भयो हजुर त्यति बेला?
सर यस्तो हो, अब काम गर्दै गइयो। हिजो म चाहिँ यो पुलमा बिहान 8 बजे एराउन्ड चढेको पुलमा होइन।
हजुर हजुर
अब जति पनि अब सिमेन्टहरू मगाउनु पर्ने थियो, सिमेन्टहरू मगाउनुदेखि लिएर होइन, किचनको खानाहरू सबै कुराहरू म्यानेजहरू गरिसकेर आएर फेरि म सबै साथीहरूसँग दाईहरूसँग म पुलमा चाहिँ चढेँ।
हजुर, म्यानेजमेन्ट गर्नुपर्ने थियो। हजुर
र पुलमा पनि मलाई थाहा थिएन कि फ्रन्ट लाइनमा चाहिँ म बस्नुपर्छ होइन।
हजुर
सबैभन्दा अगाडि चाहिँ एक साइडको अगाडि विज्ञान दाई बस्नुभयो, अर्को साइडको अगाडि चाहिँ होइन मै बसेर चाहिँ हामीले यो तान्यौँ।
हजुर
र मलाई थाहा पनि थिएन हामी यसरी चाहिँ अगाडि बसेर चाहिँ फ्रन्ट लाइनमा काम गर्नुपर्छ भनेर है। अनि तर अब कथाले मागेपछि होइन, अब अरू श्रमदाताहरूलाई कसलाई पठाउने त्यहाँ होइन, भोलि ज्यान तलमाथि भयो भने के हो, त्योभन्दा बरु मै जान्छु अगाडि भनेर होइन।
हजुर हजुर
सायद अरू पनि जानु त चाहनु थियो होला होइन, तर त्यो बेला अब चाहिँ कस्तो भयो भने अब काम गर्दै जाँदाखेरि अगाडि बढ्दै जाँदाखेरि अब अरूलाई राख्नुभन्दा बरु होइन हामी नै जाउँ भन्ने उ भयो।
हजुर,
एक साइडमा 15 वर्ष अनुभव लिएको विज्ञान दाई जानुभयो, एक साइडमा म गएँ। अनि जस हिजो बिहान भयो भने 8 बजे चढेकोदेखि म एकैचोटि यो पुलको डेक कम्प्लिट गरेपछि मात्रै म यहाँबाट झरेको।
बिचमा खाना पनि खानु भएन, पानी र चाउचाउको भरमा, चिउराको भरमा तपाईँ,
खाइएन, खानाहरू खाइएन केही। हजुर, भोक भन्ने के हो त्यो थाहा हुँदैन रहेछ सर होइन।
त्यो थाहै भएन त्यहाँ है।
हुन त योभन्दा अगाडि पनि धेरै अनुभवहरू छ होइन। जस्तो कि हामी चाहिँ यस काममा चाहिँ होइन, एउटा काममा केन्द्रित भएपछि के तपाईँको त्यो खाना खानुपर्छ भन्ने पनि उयो नहुँदो रहेछ क्या, कसरी कतिखेर यसलाई सक्ने होइन, आज जसरी पनि सक्नुपर्छ भन्ने त्यो टार्गेटमा चाहिँ त्यो हुँदो रहेछ।
हजुर
र त्यो काम गर्दै गर्दै गइराख्दाखेरि होइन, मैले नै अब दाईहरूलाई, दाई अब विज्ञान दाजुदेखि लिएर हाम्रो जेनजी भाइहरू, हाम्रो धन दाई, हाम्रो प्रसाद सरहरू पछाडि उहाँहरूले धेरै हामीलाई सपोर्ट गर्नुभयो र एकदमै त्यसलाई चाहिँ स्पिडमा भरे फेरि आफ्टर लन्च खाना पछाडि त पानी पर्छ नि त, मध्याह्न भइसक्यो त पानी पर्छ, पानी परेपछि हामी यहाँ काम गर्न सकिँदैन।
पर्छ
तर कस्तो भने त्योभन्दा पहिल्यै हामी चाहिँ यसलाई पारी पुऱ्याइसकौँ न भनेरै हामी चाहिँ स्पिडमा गइयो। अनि नभन्दै काम पनि कम्प्लिट गरियो होइन। कम्प्लिट गर्दै गइसकेपछि अब चाहिँ हामी सक्यौँ है भन्ने चाहिँ एउटा चाहिँ होइन त्यो ठाउँमा पुगिसकेपछि अब धेरै कुराहरू मनमा खेलिरहेको थियो कि सर, धेरै कुराहरू।
थियो त्यो
विगतका दिनहरूमा हामीले कस्तो तरिकाले यो पुललाई चाहिँ यहाँसम्म पुऱ्यायौँ होइन। अब यहाँ चाहिँ यो यही अब यतापट्टिको बेस खन्दाखेरि यति ठुलो पहाड चट्टान निक्लेको थियो, त्यसलाई चाहिँ हामीले हातले पनि फुटाउन सकेनौँ।
थियो सपना।
र एक हिसाबले चाहिँ हाम्रो फिल्ड म्यानेजर धन दाई, डम्बर सरहरू छलफल गर्नुभएछ, प्रसाद सरहरू ठेक्कामा दिनुपर्छ कसैलाई फुटाउनु लागि भनेर होइन। तर ठेक्कामा पनि उहाँहरूले पनि फुटाउन नसक्ने होइन। अनि एक ग्रुपले आएर होइन यहाँको स्थानीयहरूले फुटाइदिन्छौँ हामी, तर त्यसलाई चाहिँ उनीहरूले चाहिँ कस्तो भने कस्तो सल्लाह गरेको छन् भने, सोच प्लानिङ गरेछन् भने राति चाहिँ के अरे ब्लास्टिङ पड्काइदिने त्यो खालको कुरो।
ए
त्यो भएपछि अब यहाँ माथि ब्लास्टिङ पड्काएर ढुङ्गा फोऱ्यो भने त्यो मुनिको जग कति हल्लिन्छ त होइन, पुलको बेस हल्लिँदैन हो। त्यो कारणले पनि मैले चाहिँ हामीले नै त्यो पनि क्यान्सल गरिदिएर र पछि क्यान्सल भन्दा पनि उहाँहरू आफै नै सकिँदैन भनेर आफै पनि तर्किनु भयो होइन।
हजुर
र धन दाई र हामी म नै गएर इन्डियामा गएर दुईचोटि गएर चाहिँ होइन जेनेरेटरहरू ल्यायौँ, ढुङ्गा फोर्ने ड्रिल मेसिनहरू लिएर आयौँ होइन। र त्यतिखेर जाँदाखेरिको कति धेरै तनाव थियो है।
थियो
कहिले चाहिँ अब यो किचनको सामानहरू बिच बाटोमा आएर चाहिँ गाडी बिग्रेर बसिराख्दाखेरि होइन, ती आधी बाटोमा छोडिराख्दाखेरि हामी रातको 12 बजे पनि मैले चाहिँ अब हाम्रो श्रमदातालाई लिएर गएको छु। गएर चाहिँ रातभरि पर्खेर त्यो सामान चाहिँ केही नहोस् भनेर भन्ने उद्देश्यले हामी रातभरि गएर पर्खेका छौँ, कस्तो पानी झरीमा पनि होइन। ती दिनहरू भयो। अब यसरी सामान ल्याउँदाखेरि महाकाली नदीमा चाहिँ तपाईँको अब होइन तुइन तरेको रातको 12 बजे, त्यो पनि यहाँको स्थानीयहरूलाई होइन कति धेरै कन्भिन्स गरेर बल्ल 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 हामीले सामान तारेको छौँ। त्यो तार्दाखेरिको अवस्थाहरू क्षणहरू सम्झेँ।
ती सम्झनाहरू आए, त्यो क्षणहरू आए, त्यो सबै कुरा सम्झिनु हो तपाईँले।
पक्कै पनि सर मैले थुप्रैचोटि यो ठाउँमा आइसकेपछि मैले थुप्रैचोटि अब मेरो लाइफ चाहिँ यति नै रहेछ भन्ने पनि मैले होइन मैले फिल गरेको छु क्या सर होइन। सायद मैले घर परिवारलाई पनि भेट्दिनँ होला। त्यो तुइन तर्दै गर्दा
त्यस्तोसम्म तपाईँले त्यति बेलाको सिचुएसन आएको थियो, तपाईँले सम्झिनु भयो?
पक्कै पनि सर, तुइन तर्दै गर्दा पारिपट्टिको त्यो तुइनभन्दा पारिको पहरा थियो होइन, यस्तो पहरा, त्यो पनि पानी परिरहेको चिप्लो बाटो होइन, चिप्लो पहरा, त्यहाँ टेक्ने ठाउँ पनि छैन, झुन्डेर झर्नुपर्ने। अनि त्यहाँबाट खुट्टा मात्रै अलिकति चिप्ल्यो भने तल महाकाली नदी होइन छैन।
जिन्दगी रहँदैन,
अनि मैले त्यसरी चाहिँ त्यतिखेर पनि मैले सम्झेको थिएँ कि अब पक्कै पनि मैले सम्झेँ।
परिवारसँग भेट हुन्छ हुँदैन भन्ने कुरा।
अनि अब त्यस्तै त्यस्तै कुराहरूले गर्दाखेरि चाहिँ होइन अब सम्झिँदै काम गरिराख्दाखेरि
काम पनि फेरि सफलता पनि हुँदै गएको होइन।
सफल पनि भयो। र त्यति धेरै गरिराख्दाखेरि पनि होइन चाहिँ कति मान्छेहरूले चाहिँ विरोध गर्ने, आलोचना गर्ने होइन। हाम्रै धरानका एकजना भनौँ न मभन्दा अग्रज दुई ब्याच अगाडि महेन्द्र कलेजको एकजना दाई, म त सर सर भन्छु, उहाँ हामी अनेर सुबिउमा 57-58 सालदेखि 5 वर्ष हामी सँगसँगै एउटै सङ्गठनमा सहकार्य गरेर सङ्गठनमा चाहिँ हिँडेको मान्छे हो।
सँगै राजनीति गरे
अहिले धरानको एउटा एमालेको सिनियर व्यक्ति हुनुहुन्छ होइन, अब नाम नतोकौँ, उहाँले पनि यस्तै खालको कमेन्ट गर्नुभएछ होइन, हो यस्ता यस्ता खालको कमेन्टहरू गर्नुभएछ।
नगर अध्यक्ष, हगाईभन्दा पादै ठुलो भन्ने छ होइन। लाग्छ तपाईँलाई यो पुल हगाईभन्दा पादै ठुलो हो जस्तो लाग्छ?
त्यो अब उहाँहरूको सोचाइमा भर पर्ने कुरा हो सर होइन। यस्तो ठाउँमा आएर उहाँलाई म के भन्छु भने उहाँहरू जस्तो व्यक्तिलाई, उहाँलाई मात्रै नभएर उहाँ जस्तो व्यक्तिलाई आएर एकचोटि हेर्नु न यो ठाउँ कस्तो रहेछ होइन, के रहेछ। तपाईँ यो ठाउँमा आउनुभएको छ, तपाईँ एउटा हो, तपाईँ एउटा होइन राजनीतिकर्मी हो होइन, यो ठाउँमा तपाईँको पाइला परेको छ विकासको लागि होइन, तपाईँको आफ्नै कार्यक्रमलाई लिएर टेक्नु भएको छ पाइला।
बुझिदिनुहोस्,
यस्तो महाकालीको यो चाहिँ होइन, पश्चिम महाकालीमा होइन, सुदूरपश्चिम महाकालीमा तपाईँको पाइला परेको छ। एकचोटि यहाँ आएर हेर्नुहोस्, बुझ्नुहोस् यहाँ जनताको भावना, तपाईँ राजनीति गर्ने मान्छे हो कि होइन, नत्र भने यस्तो खालको यो नगर्नुहोस्, हाम्रो आपत्ति छ होइन।
हर्क साम्पाङले चाहिँ काम सही ठाउँमा गरेको हो कि होइन भनेर।
मैले कुरा अलिकति अर्कैतिर डाइभ भयो होइन भने मैले यसरी चाहिँ विगतका कुराहरूलाई सम्झिराख्दाखेरि र यति कति कति साथीहरूले चाहिँ आलोचना विरोध गरिराख्दाखेरि कता कता आफैलाई नै हो सर, कता कता चाहिँ भक्कानिनु मन लागेको छ यो है।
सबै कुरा ठ्याक्कै एकै ठाउँमा आयो है। हजुर हजुर
अब कन्ट्रोल गर्दा गर्दै त्यो भइहाल्यो होइन।
हजुर,
मेरो चाहना त थिएन त्यसो गर्ने, भइहाल्यो, त्यसको लागि माफ चाहन्छु होइन। भरैभन्दा अब भरैबाट अब हाम्रो प्रसाद सर, धन दाई, उहाँहरू पनि अब मेरै कारणले गर्दाखेरि उहाँहरू पनि अब उयो हुनुभयो, भक्कानिनु भयो होइन।
उहाँहरू पनि भक्कानी भयो,
अब एउटा कस्तो भने यसरी यति धेरै हामीले चाहिँ दुःख गरिराख्दाखेरि यो हामीलाई फेरि काम चर्को भयो भनेर होइन, हामीले बार बार भनेको छ काम चर्को भयो भनेर होइन, काम त हामी यही चर्को काम जहाँ साह्रो गाह्रो अप्ठ्यारो छ त्यसैको लागि हामी गर्न आएका हौँ र गर्छौँ हामी होइन।
गर्न आएका हौँ,
तर यति गर्दा गर्दै पनि अब होइन कति ठाउँमा त्यस्तो खालको कमेन्टहरू आउँदाखेरि, त्यस्तो खालको चाहिँ आलोचना गरिराख्दाखेरि र त्यो बिचमा पनि हामीले चाहिँ यसरी सक्सेस प्राप्त गऱ्यौँ।
दुःख लाग्छ।
यो तपाईँको यो पुल कम्प्लिट गर्न लागि धेरै चुनौतीको विषय थियो है, तर पनि हामी यसलाई चाहिँ जुन मेन थियो नि डेन्जर जोन थियो हिजोको, जुन हामीले गर्नुपर्ने यो लट्ठामाथि चाहिँ टेकेर डेक बुन्दै हिँड्नुपर्ने काम थियो, त्यो हामीले कम्प्लिट गऱ्यौँ।
थियो।
कम्प्लिट गरिसकेपछि अब हामी सकुशल अब हामी फर्किन्छौँ, सकियो है भनेर मलाई चाहिँ एकदमै गर्वले चाहिँ छाती फुल्याएको थियो कि सर, गर्वले चाहिँ एकदमै छाती फुल्याएको थियो sir।
Thank you so much, धेरै धेरै धन्यवाद। हस् ल साथीहरू, यतिसँग हामीसँग हुनुहुन्थ्यो नवीन कुमार राई, उहाँसँग हामी जानकारी लियौँ साथीहरू। ल यसरी यति बेला रिचेक गर्ने काम धमाधम भइरहेको छ, रिचेक गर्ने काम हुँदैछ है साथीहरू, रिचेक गर्ने काम। यसरी यहाँ सिँढीलाई मिलाउने काम पनि भइरहेको छ। ल यसरी रिचेक गर्ने काम धमाधम भइरहेको छ साथीहरू। यो निकै नै समय लाग्ने रहेछ, निकै समय लाग्ने रहेछ यो। अलिकति हजुर म हो र
एकदम राम्रो चेकिङ गर्नु पर्यो तपाईँले।
तपाईँहरूले यहाँ देख्न सक्नु हो र झुन्ड्याउनु है सर। एक ठाउँ हामीले सुनेको छ नि बन्जी जम्प गर्दाखेरि नि अन्तिममा त्यसले यहाँ नै अड्काएको रहन्छ अरे क्या। ल सम्पूर्ण दर्शकवृन्द, यति बेला तपाईँहरूले यहाँ देख्न सक्नुहुनेछ रिचेक गर्ने काम यति बेला धमाधम भइरहेको छ। दर्शकबिन तपाईँहरूले कहाँबाट हेर्दै हुनुहुन्छ सक्दो सेयर गरिदिनु होला, किनभने दार्चुलामा यो पुल निर्माण गर्नको लागि चाहिँ नि त्यति सजिलो, यो भूगोलको हिसाबले हरेक हिसाबले चाहिँ यहाँ सजिलो थिँदै थिएन, तर यो पुलले अब भने चाहिँ निर्माण सम्पन्न पाउँदैछ साथीहरू। आज विशेष गरेर चाहिँ रिचेक गर्ने काम धमाधम हुँदैछ साथीहरू। ल हेर्नुहोस् है, यहाँ तपाईँले यहाँ देख्न सक्नुहुनेछ रिचेक यसरी गरिँदैछ, जहाँ निकै नै मिहिन ढङ्गबाट चाहिँ गर्नुपर्ने रहेछ। ल सम्पूर्ण दर्शकबिन, अब भने चाहिँ म पारी जाँदैछु, तपाईँहरूलाई पारीको पनि दृश्य देखाउनेछु है त। यो फिक्स भइसकेको छैन दर्शक महानुभाव, तर पनि फिक्स भइ नसके तापनि यति बेला यो डोरी पक्रिँदै हिँड्नुपर्ने अवस्था छ साथीहरू। ल हिजोसम्म चाहिँ दर्शकबिन यसरी घुमेर जानु पर्थ्यो भने अब भने चाहिँ सिधै वारी चाहिँ यसरी आउन सकिने त्यो वातावरण बनेको छ दर्शक महानुभाव। तपाईँलाई त्यो पनि जानकारी यति बेला गराउन चाहन्छु भने तीव्र गतिमा काम भइरहेको छ।